श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सरकारको 100 दिन उपलब्धिपूर्ण रहेको दावी गर्नुभएको छ। मन्त्री विष्टले यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर्ने, छिमेकसँगको सम्बन्धलाई सुमधुर बनाउने लगायतका काम गरेर छोटो समयमै सरकारले उल्लेखनीय काम गरेको दावी गर्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकारले 100 दिनमै जनताको जीवनस्तरलाई माथि उठाउन आवश्यक कदम चालेको दावी समेत गर्नुभयो। मन्त्री विष्टले पूर्वाधार विकासमा गति दिएर सरकारले मुलुकको समृद्धिको आधार तय गर्ने कामलाई उच्च प्राथमिकतामा दिएको बताउनुभयो।
नयाँ संविधानले बाटो देखाएको छ। नयाँ संविधानका ती व्यवस्थाहरू प्रावधानहरूलाई प्रभावकारी कार्यान्वयन मार्फत सामाजिक न्यायसहितको समृद्ध नेपाल निर्माण गर्नको लागि निर्वाचित नयाँ सरकारको काँधमा अहम जिम्मेवारी आएको छ र यो सरकारले सरकार गठन हुन साथ आरम्भदेखि नै एउटा समृद्ध नेपाल निर्माणको सङ्केत गरेको छ। बिहानीले दिउँसो बताउँछ भने जस्तै सरकारको यो 100 दिनले सरकार कुन दिशामा हिँड्न खोजिरहेको छ यो पर्याप्त सङ्केत गरेको छ। मैले पत्रकार साथीहरूलाई राखिरहनु पर्दैन, चाहे देशमा देखा परेका तमाम विकृति विसङ्गतिहरूको चाङलाई पन्छाएर अनेकन समस्याहरूलाई समाधान खोज्ने सन्दर्भमा सरकारले चालेको कडा कदम किन नहोस् वा देशको स्वाधीनता, आत्मसम्मान र गौरवलाई माथि उठाउँदै राष्ट्रिय स्वार्थको रक्षा गर्दै मित्र देशहरूसँग विदेश सम्बन्धलाई बलियो बनाउने सन्दर्भमा सरकारले खेलेको भूमिका होस् वा पूर्वाधार निर्माणको सन्दर्भमा ठुला ठुला आयोजनाहरू, चाहे रेलवे निर्माणको सन्दर्भ होस्, चाहे राष्ट्रिय राजमार्ग निर्माणको सन्दर्भमा होस्, चाहे ठुला सहर निर्माणको सन्दर्भमा होस्, सरकारले जुन दृष्टिका साथ अगाडि बढिरहेको छ यसले एउटा नयाँ सङ्केत देखाइरहेको छ। सरकारले एउटा छोटो अवधिमा जनताको जीवनलाई माथि उठाउने र दुनियाँको मानचित्रमा सुखी जनताको देशको रूपमा नेपाललाई स्थापित गर्ने एउटा अठोटका साथ अगाडि बढेको छ।
मन्त्री विष्टले सरकारले नेपाली जनतालाई सुखी बनाउने सन्देश अन्तर्राष्ट्रिय समुदायलाई दिन सफल भएको पनि दावी गर्नुभयो।